घटेको बजारमा भोल्युम घटिरहेछ भनेपछि सेलिङ सेन्टिमेन्ट चाहिँ कम हुँदै गइरहेछ भन्ने मेन पोइन्टतिर लागौँ, जसले हामीलाई देखाइदिएछ कि मार्केटमा अब बुलिस रिभर्सल आउने धेरै जसो सङ्केत पाइसकेछौँ हामीले। जेरो रिस्क भएको मैले भन्ने थिएँ, यताको कन्फर्मेसन यसलाई न्युवर हाई बनायो भने। नमस्कार साथीहरू, सबभन्दा पहिला अङ्ग्रेजी नयाँ वर्षको सबैलाई शुभकामना। के यो नयाँ वर्षले हामीलाई यो घटेको बजारमा राम्रो खुसियाली दिन सक्छ र मार्केट बढेर? त्यो सबै कुरा हामी जान्नेछौँ आजको यस टेक्निकल एनालाइसिस भिडियोमा। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला अनि सकेसम्म मलाई लाग्छ कि यो नयाँ वर्ष तपाईँलाई एकदमै राम्रो नै सेन्टिमेन्ट मार्केटमा लिएर आइरहेछ। त्यसैले अब ढिला नगरिकन लागौँ हाम्रो टपिकतिर। ओके, हामी आइसकेछौँ नेप्सेको डेली चार्टमा। गएको हप्तामा हामीले एकदमै नराम्रो हाम्रो मार्केट चाहिँ बियरिस सेन्टिमेन्टमा हिँडेको छ, हामीले देख्न सकिरहेछौँ। अनि हाम्रो लास्टको अन्तिम कारोबार दिनतिर दुई दिन चाहिँ हाम्रो मार्केटले चाहिँ सेन्टिमेन्ट अलि विक देखाएको छ, सेलिङ सेन्टिमेन्ट, जसमा हाम्रो भल्युम नि घटेको देख्न सकिरहेछौँ। अब भल्युम घट्यो भन्ने बित्तिकै हाम्रो के हुन्छ, एउटा राम्रो सेन्टिमेन्ट भने घटेको बजारमा भल्युम घटिरहेछ भनेपछि सेलिङ सेन्टिमेन्ट चाहिँ कम हुँदै गइरहेछ भनेर हाम्रो बुझ्न सक्छौँ। भनेपछि सेलिङ सेन्टिमेन्ट कम हुनुको एउटा रिजन हुन्छ हाम्रो बाइङ सेन्टिमेन्ट यहाँबाट आउन सक्छ भनेर बुझ्न सक्छौँ। अनि यो ट्रेन्ड लाइनको तल हाम्रो मार्केट चाहिँ अहिले योलाई फलो गरेर घटिरहेछ भनेपछि भोलिको अर्को नेक्स्ट क्यान्डलले हामीले कन्फर्मेसन दिन जान्छ। यदि यहाँबाट मार्केटले राम्रो माथितिर क्लोज गर्यो भने हाम्रो पहिलो कन्फर्मेसन मार्केटमा आउँछ कि हाम्रो मार्केटले अब सर्ट टर्म बियरिस मोमेन्टम चाहिँ तोडेको छ र अब फाइनली हाम्रो मार्केटले रिभर्सलतिर जान लागेछ भनेर हामीले बुझ्न सक्छौँ। त्यो हाम्रो पहिलो कन्फर्मेसन हुन जान्छ मार्केटमा। अर्को कुरा हाम्रो के हो भने हाम्रो यहाँबाट प्यारलल च्यानल ड्र गर्यो भने हाम्रो मार्केट चाहिँ अहिले यो जुन प्यारलल च्यानलभित्र हाम्रो मार्केट चाहिँ हिँडेको छ। अब यताबाट हामीले के हेर्न सक्छौँ भने हाम्रो मार्केटले यहाँबाट एकछिनको लागि यहाँबाट सपोर्ट जोनबाट यो लोवर सपोर्ट ट्रेन्ड लाइनबाट चाहिँ बढेर मार्केट यतातिर पुगेछ। अब यहीँ हेर्न सक्नुहुन्छ भने यहीँ ट्रेन्ड लाइनमा मैले भने नि यो ट्रेन्ड लाइन एउटा सोलो ट्रेन्ड लाइन ड्र गरेको थिएँ। यो ट्रेन्ड लाइनले अब भोलिको कन्फर्मेसन क्यान्डल बनाउन जान्छ, जसले गर्दाखेरि हामीले यदि राम्रो बुलिस क्यान्डल बनायो भने यसलाई ब्रेक गर्न जान्छ अनि हाम्रो मार्केटले पहिलो कन्फर्मेसन बजार बढेको र पहिलो रिभर्सलको सङ्केत हामीले दिनेछ। अब अर्को चाहिँ हामीले यदि यो अलि रिस्की नै हुनसक्छ, यहाँबाट मार्केट फेरि फर्केर एउटा लोवर हाई बनाएर फेरि फर्केर यही च्यानललाई हामीले कन्फर्मेसन कन्टिन्यू नै गर्न सक्छ। त्यसैले त्यो ट्र्यापलाई हामीले सेकेन्ड कन्फर्मेसनको लागि वेट गर्यो भने यो हाम्रो यताको लोवर हाई छ नि हाम्रो मार्केटले यदि यो लोवर हाईलाई ब्रेक गर्न गयो भने यहाँबाट क्यान्डल एउटा दुईवटा क्यान्डल हामीले वेट गरेर यो lower high new higher high बनाइदियो मार्केटले, अनि त्यसपछि रिटेस्ट हामीले मार्केटले दिने गर्छ। भनेपछि यो न्युवर हाई यताको यदि ब्रेक हुन गयो भने यो हाम्रो लोवर हाई चाहिँ ब्रेक हुन गयो र नयाँ हाई फर्म गर्यो भने यो त्यसको रिट्रेसमेन्टमा हाम्रो मार्केटले एउटा राम्रो कन्टिन्युएसन त्यो हाम्रो मेन कन्फर्मेसन भनेर बुझ्न सक्छौँ र त्यसपछि हाम्रो मार्केटले एकदमै राम्रो सेन्टिमेन्ट मार्केटमा आयो भनेर अब यो रिभर्सल कन्फर्मेसन नै हो भनेर हामीले बुझ्न सक्छौँ। अनि त्यसपछि हाम्रो मार्केट मजाले यतातिर माथितिर जान्छ भनेर हामीले ढुक्क नै भएर बुझ्छौँ र यताको रिट्रेसमेन्टमा बरु किन्दा हाम्रो बेस्ट हुन्छ भनेर बुझ्न सक्छौँ। भनेपछि हाम्रो पहिलो कन्फर्मेसन भोलिको क्यान्डल चाहिँ हुन सक्छ, जसले बुलिस क्यान्डल बनाए पनि हाम्रो पहिलो यो ट्रेन्ड लाइन चाहिँ ब्रेक हुन्छ र हाम्रो पहिलो कन्फर्मेसन मार्केटमा बुलिस रिभर्सल आएर बुझ्छौँ। अर्को हाम्रो मेन कन्फर्मेसन कसले दिन्छ, जब यो लोवर हाई छ हाम्रो मार्केट चाहिँ लोवर हाई चाहिँ ब्रेक हुन गयो भने यो लोवर हाई ब्रेक हुने बित्तिकै हाम्रो न्युवर हाई बन्छ, हायर हाई बन्छ र चाहिँ यसले रिभर्सल चाहिँ बुलिस रिभर्सल आयो भनेर सङ्केत दिन्छ। अनि त्यो त्यहाँ पुग्यो भने बित्तिकै मार्केट चाहिँ हाम्रो एउटा रिट्रेसमेन्ट दिने गर्छ। मार्केटले अलिक स्टेबल मार्केटले रिट्रेसमेन्ट दिन्छ, त्यसको रिट्रेसमेन्टबाट हाम्रो मार्केटले एउटा हायर लो बनाउन जान्छ अनि मार्केटले चाहिँ फेरि यसरी मजाले उक्लेर माथितिर जान्छ। अनि यो सेन्टिमेन्ट हामीलाई एकदमै राम्रो सेन्टिमेन्ट मार्केटमा दिन जान्छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि सेकेन्ड कन्फर्मेसन भनेको हाम्रो अलि लेट नै हुन जान्छ, तर ऊ कन्फर्मेसनले हामीलाई एकदमै राम्ररी मार्केटमा जोगाएर बस्न सक्छ। तर अब हामी मेन पोइन्टतिर लागौँ, जसले हामीलाई देखाइदिएछ कि मार्केटमा अब बुलिस रिभर्सल आउने धेरै जसो सङ्केत पाइसकेछौँ हामीले।
अब त्यो कस्तो सङ्केत हो भनेर हामीले प्राइस एक्सन र आरएसआईको युज गर्छौँ। अब प्राइस एक्सन हेर्नुभयो भने यताको हाम्रो मार्केटले लोवर लो बनाउन पुगेको थियो भने हाम्रो मार्केटले चाहिँ तब हाम्रो त्यति बेला हाम्रो मोमेन्टम इन्डिकेटर आरएसआईले हायर लो बनाउन पुगेको थियो। भनेपछि यो एउटा हाम्रो लोवर प्राइसले लोवर लो बनाउनु र इन्डिकेटरले हायर लो बनाउनु, मार्केट तलतिर गइरहेछ अनि इन्डिकेटर मोमेन्टम इन्डिकेटर माथितिर जान खोजिरहेछ। यसले स्ट्रङ बुलिस मोमेन्टम आउन गइरहेछ मार्केटमा भनेर हामीले सङ्केत दिने गर्छ। भनेपछि इन्डिकेटर मोमेन्टम इन्डिकेटरले नि हामीलाई एकदमै राम्रो सेन्टिमेन्ट मार्केटमा आउन थालेछ भनेर हामीलाई भन्न खोजिरहेछ, सङ्केत दिइरहेछ। भनेपछि यसले नै हामीलाई एउटा राम्रो सङ्केत दिइरहेछ कि अब बुलिस रिभर्सल आउने हो भनेर। अनि यो नि हाम्रो अलरेडी ओभरसोल्ड जोनमै हाम्रो मोमेन्टम इन्डिकेटर छ। भनेपछि अहिले नि यसको यहाँबाट बुलिस मोमेन्टम आयो भने यति बाटो यसलाई कभर गर्न बाँकी छ। भनेपछि यसले राम्रो सेन्टिमेन्ट दिन गइरहेछ। भनेपछि यतातिर नि हामीले मार्केटमा यदि कुनै स्टक्स किनेर बस्यो भने यसले नि राम्रो सेन्टिमेन्ट दिइरहेछ। अलि चाहिँ रिस्की हुन्छ, तर मैले भनेको जेरो रिस्क भएको मैले भनेको थिएँ यताको कन्फर्मेसन, यसलाई न्युवर हाई बनायो भने यो हाम्रो एकदमै कम रिस्क भएको ट्रेड हुन्छ। यतातिर किन्यो भने एकदमै राम्रो पोजिटिभ सेन्टिमेन्ट लिएर हामीले बजारमा किनेर होल्ड गरेर बस्न सक्छौँ। भनेपछि मैले तिनवटा कुरा गरिसकेँ। पहिलो कन्फर्मेसन यो हाम्रो एउटा ट्रेन्ड लाइन थियो, यो अप्पर ट्रेन्ड लाइन भोलितिर मार्केटले ब्रेक गर्यो भने पहिलो कन्फर्मेसन आउन जान्छ। त्योभन्दा नि अगाडिको कन्फर्मेसन यो हाम्रो डाइभर्जेन्स, स्ट्रङ बुलिस डाइभर्जेन्स दिइरहेछ मार्केटले, भनेपछि मार्केट माथि जाने हो भनेर हाम्रो अलरेडी सङ्केत आइसकेको छ। अर्को भोलिको मार्केटले यो ट्रेन्ड लाइनले ब्रेक गर्यो भने दोस्रो सङ्केत आइदिन्छ मार्केटले रिभर्सल लिइसक्यो भनेर। र तेस्रो सङ्केत हाम्रो यतातिर मार्केटले यसलाई ब्रेक गरेर हायर हाई बनायो भने हाम्रो यो फुल कन्फर्मेसन हुन जान्छ कि हाम्रो यो bearish down trend short term थियो त्यो चाहिँ सकिएको हो र हाम्रो बुलिस रिभर्सल आइसकेछ। भनेपछि यो न्यु इयरको खुसियाली हामीले अहिले नै हेर्न सकिरहेको छौँ, बजारमा देखाइदिएछ, डाइभर्जेन्सले पनि देखाइदिएछ र मार्केटले केही केही पोजिटिभ सेन्टिमेन्ट लगाइरहेछ भनेर हामीले हेर्न गइरहेछौँ। अब यसको कुराहरू हामीले इन्डिकेटरहरूबाट नै गऱ्यो भने पहिला हामीले स्टोकेस्टिक मोमेन्टम इन्डिकेटर हेऱ्यो भने हामीले स्टोकेस्टिक मोमेन्टम इन्डिकेटर नि हाम्रो अलमोस्ट ओभरसोल्ड जोनतिरै छ, जसले हामीले पोजिटिभ सेन्टिमेन्ट बजारमा आयो भनेर नि देखाउन सक्छ। यसले नि हाम्रै ओभरसोल्ड जोनमै छ भनेर अनि यसले डाइभर्जेन्स देखाइरहेछ भने ओभरसोल्ड जोनबाट मुभ गर्दाखेरि हाम्रो यतिको एरिया चाहिँ मुभ गर्न बाँकी नै छ। भनेपछि यति यो ओभरसोल्ड जोनबाट मार्केट मजाले माथि उठ्न सक्छ। अर्को कुरा प्राइस एक्सनबाट नै हेर्नुभयो भने यता एउटा जोन फर्मेसन भइरहेछ जसलाई हामीले डिमान्ड जोन नै भन्ने गर्छौँ। त्यो डिमान्ड जोनलाई हामीले बेसिकली भन्ने गर्छौँ उसलाई ड्रप बेस र्याली होइन, डिमान्ड जोन, जसले कि हाम्रो मार्केटले यहाँ चाहिँ ड्रप गरेको थियो भने त्यसपछि बेस बनाएर अनि भोलिको क्यान्डलले एउटा राम्रो बुलिस क्यान्डल बनाइदियो भने भोल्युम नि अलि राम्रै आइदियो भने यो हाम्रो डिमान्ड जोन हुन जान्छ, जसले हामीले एकदमै राम्रो बुलिस सेन्टिमेन्ट आयो भनेर बुझ्न जान्छौँ र यो रिभर्सल नि बुलिस रिभर्सल आयो भनेर त्यसले डिमान्ड जोनले नि कन्फर्म गर्छ। भनेपछि भोलिको क्यान्डल हाम्रो लास्ट कन्फर्मेसन दिने क्यान्डल हो। त्यसको चारवटा हामीले कुरा गरिसकेको छु, कति कतिखेर किन्ने र कुन कुन मोमेन्टममा तपाईँले सजिलो हुन्छ त्यस्तो मोमेन्टममा तपाईँले किन्न सक्नुहुन्छ। भनेपछि न्यु इयरमा हामीले एउटा राम्रै सङ्केत मार्केटले दिइरहेछ भनेर बुझ्न सक्छौँ। यदि भोलिको क्यान्डलले कन्फर्मेसनले यदि इफ यसले दिन सकेन भने बियरिस क्यान्डल बनायो भने हाम्रो मार्केट अझ पनि फल नै गर्न जान्छ र मार्केटले एउटा बियरिस सेन्टिमेन्टलाई कन्टिन्युटी नै दिने हो। यो सबै हाम्रो फेकी हो भनेर हामीले बुझ्न सक्छौँ। तर अहिलेको सेन्टिमेन्ट हेर्दाखेरि हाम्रो धेरै जसो सपोर्ट चाहिँ बुलिस सेन्टिमेन्टलाई गरेको छ। भनेपछि धेरै जसो हाम्रो मार्केट चाहिँ बुलिस सेन्टिमेन्टमा हिँड्न सक्छ, हामीले बुझ्न सक्छौँ। अझ इन्डिकेटर हामीले हेर्नुभयो भने यहाँ सर्ट टर्म मुभिङ एभरेजले हेर्नु, सर्ट टर्म मुभिङ एभरेजले नि ठ्याक्कै यहीँ जोनमा, यसले 50को इएमएले नि ठ्याक्कै त्यही जोनमा देखाइरहेछ, जसलाई मैले भनेको थिएँ के भने यसलाई अर्को न्यू हायर हाई बनायो भने यो जोनलाई ब्रेक गर्नु पर्यो। भनेपछि यो ब्रेक हुने बित्तिकै हाम्रो एउटा राम्रो सेन्टिमेन्ट, यानि चाहिँ यसलाई ब्रेक गर्ने बित्तिकै हाम्रो फुल एग्रेसिभ सेन्टिमेन्ट हुन्छ अनि राम्रो बुलिस सेन्टिमेन्ट हाम्रो ओभरअल कन्फर्मेसन आउँछ बजारमा र अलि रिट्रेसमेन्ट अलि बजारले गर्ने नै हो स्टेबलको लागि। अनि त्यसपछि हाम्रो मार्केटले एकदमै राम्रो बुलिस रिभर्सल समात्ने हो भनेर बुझ्न सक्छौँ। भनेपछि यो हाम्रो एकदमै रिस्की, एकदमै कम रिस्क भएको ट्रेड हुन जान्छ। यदि यतातिर तपाईँले अलि लेटसम्म होल्ड गर्नुभयो भने एकदमै हाम्रो राम्रो ट्रेड हुन जान्छ होइन, अलि लो रिस्क भएकै। तर अहिले पनि हाम्रै यतातिर हामीले ओभरअल हेऱ्यो भने एकदमै राम्रो सेन्टिमेन्ट हाम्रो बजारले देखाउन गइरहेछ भनेर हामीले बुझ्न सक्छौँ।
हस् त हाम्रो आजको टेक्निकल एनालाइसिस भिडियो हाम्रो यति नै थियो। तपाईँको स्टक्सहरू नि यदि तपाईँले कुनै होल्ड गर्नुभएछ भने त्यो स्टक्सको टेक्निकल एनालाइसिस भिडियो चाहिएमा कृपया कमेन्ट गरेर राखिदिनु होला। त्यसको एनालाइसिस भिडियो म नेक्स्ट डेतिर लगाइदिन्छु। अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई अहिले नै सब्सक्राइब गरेर राख्नुहोला। हस्, have a happy trading and thank you for watching my video.